विप्लव माओवादीलाई प्रतिबन्ध लगाएसँगै यहाँहरूको एउटा मोर्चा छ, विभिन्न दलको मोर्चाहरू यति बेला आन्दोलनमा जुटेको छ हैन। आन्दोलनको खास उद्देश्य चाहिँ के छ यहाँहरूको, स्पष्ट पारिदिनु न।
अब आन्दोलनको उद्देश्य मुख्यतः चाहिँ जनयुद्धले लिएको कार्यभारहरू पुरा गर्ने सन्दर्भमा कैयौँ कामहरू हाम्रो बाँकी नै छ। जनयुद्धको मूल उद्देश्य लक्ष्य जो थियो त्यो हामीले भनेको चाहिँ पुरा भएको छैन। यसैलाई नै अगाडि बढाउने, उत्पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदायको हक अधिकार सुनिश्चित गर्ने, जनगणतन्त्र स्थापना गर्ने र एक प्रकारको चाहिँ सुशासन कायम गर्ने मूल उद्देश्य नै हो। त्यही अन्तर्गत हामीले यसलाई चाहिँ के गरेका छौँ भन्नुहुन्छ भने माओवादी आन्दोलनलाई सङ्गठित गरेर अगाडि लिने अभियान चलाएका छौँ। र यसै सन्दर्भमा जो नेपाल सरकारले विप्लव माओवादीप्रति जो प्रकारको प्रतिबन्ध लगाए, यसका अलावा अहिले नागरिकताका विषय, भ्रष्टाचारका विषय र सीमा अतिक्रमणका विषय र विप्लवमाथि लगाएको प्रतिबन्धको विषयमाथि नै केन्द्रित रहेर हामी आन्दोलन कार्यक्रम अगाडि बढाएका छौँ।
अब नेपालको संविधानले एउटा राजनीतिक अधिकार सुनिश्चित गर्यो, तर अधिकार कुण्ठित गर्ने काम गर्यो भन्ने आरोप छ। पछिल्लो समयमा सरकारका के कति गुण दोष यहाँले चाहिँ ठहर्नु भएको छ? यो यहाँहरूको कार्यगत एउटा एकताको सङ्गठन छ, त्यो सङ्गठनले चाहिँ
अब हामीले यसका गुण र अवगुण दुइटै हुन्छ। मुख्यतः नेपाल कम्युनिस्ट पार्टीको सरकार भनेर जो बाहिर भनिँदैछ, जो भनिए अनुसारको चाहिँ व्यवहारमा देखिन सकेको छैन। कम्युनिस्ट सरकारमा कम्युनिस्ट चरित्रको व्यवहार भएको छैन, कम्युनिस्ट सिद्धान्त दृष्टिकोणको आधारमा अगाडि बढेको छैन। समाजवादको पूर्वाधार तयार गर्ने जो जिम्मा लिएको यो सरकार र समाजवाद उन्मुख संविधान भनेर भनिँदैछ, त्यो संविधानले निर्देशन गरेको सरकार आज निजी शिक्षा, निजी स्वास्थ्य र प्रकारको दलाल पुँजीपति वर्गलाई संरक्षण गर्ने प्रकारको कार्यक्रम गरिरहेको हुनाले हामीले के लाग्छ भन्नुहुन्छ भने गुणको सट्टामा, गुणको तुलनामा अवगुणहरू यिनीहरूसँग धेरै छ। अब यसका केही राम्रा पक्षहरू पनि हामी देख्छौँ, जस्तै अब केही जस्तै सुशासनमा केही भएका सुधारात्मक कामहरू, केही सकारात्मक विषयहरू छन् जसलाई हामीले के गर्न सक्छौँ भने स्वागत गर्न सक्छौँ।
देशका विभिन्न समस्याको समाधान खोज्नुको साटो राज्यले चाहिँ जनविरोधी कामलाई तीव्रता दिएको छ भन्ने यहाँहरूको आरोप छ, होइन? अब राज्य कहिले सुध्रला? यहाँले भने जस्तै, जस्तो विप्लवकै कुराकानी गरौँ, शान्तिपूर्वक राजनीतिक दललाई शान्तिपूर्वक चाहिँ छलफलमा ल्याएर राजनीतिक समाधान खोज्ने गर्ने भन्दा धरपकड गरेर चाहिँ झन् परिस्थितिलाई भड्काउने काम गरिरहेको भन्ने पनि आवाज सुनिन्छ। अब यो परिस्थिति देख्न सक्नुहुन्छ, वार्ता र संवादको माध्यमबाट शान्तिपूर्ण रूपमा समाधानको निकास खोज्न चाहन्छ सरकार कि त्यो परिस्थिति देखिन्न तत्काल हेर्दा?
सरकार र सरकारभन्दा बाहिरका राजनीतिक पार्टीहरू यो एक प्रकारको चाहिँ कुनै न कुनै रूपमा समाजमा सक्रिय अवस्थामा हुन्छन्। सरकार र राजनीतिक पार्टीले गर्ने कदमहरू भनेको कहिले युद्ध हुन्छ, कहिले वार्ता हुन्छ, कहिले चाहिँ चुनाव हुन्छ, यो एउटा प्रोसेसको प्रक्रिया हो। र राजनीतिक पार्टीले कुन बेला वार्ता गर्ने र कुन बेला नगर्ने भन्ने कुरा उनीहरूको निश्चित एजेन्डाभित्र पर्छ। र हामीले देशलाई केन्द्रबिन्दु बनाउँदै, राष्ट्र र राष्ट्रियतालाई केन्द्रबिन्दु बनाउँदै चुनावमा जानुपर्ने बेला चुनावमा जान तयार हुनुपर्छ, वार्तामा आउने बेला वार्तामा आउन तयार हुनुपर्छ। यो सरकार नै असक्षम भइरहेको अवस्थामा सरकारलाई गिराउनु पनि पर्छ। त्यसो भएको हुनाले हामी के देख्दैछौँ भन्दाखेरि अब यो देशले निकास दिने होइन भने, सरकारले निकास दिने होइन कि सरकार सुध्रिनु पर्यो, सरकार सुध्रिनु पर्यो, कम्युनिस्ट चरित्रको व्यवहार गर्नु पर्यो। होइन भने यो कम्युनिस्ट सरकार, यो जो नक्कली सरकार जो बनिरहेको छ, यो सरकारको आयु जति लम्बियो त्यति कम्युनिस्ट आन्दोलनलाई घाटा हुने निश्चित छ। त्यस कारणले हामीले के देख्दैछौँ भने कि यो सरकार सुध्रिनु पर्यो, होइन भने यो सरकार परिवर्तन हुनु पर्यो र जनताको अधिकार, हक अधिकार सुनिश्चित हुने सरकार निर्माण हुनु पर्यो भन्ने मात्र।
लामो समयदेखि राजनीतिक अस्थिरता थियो, बल्ल स्थिर सरकार पाएको छ मुलुकले, होइन? अहिले सरकार परिवर्तन हुनुपर्छ, गिर्नुपर्छ भन्ने त नहोला, तर सुध्रिनको लागि चाहिँ बुँदागत रूपमा के के गर्नुपर्छ?
अब बुँदागत रूपमा सुध्रिनको लागि पहिलो कुरा जनयुद्ध जनआन्दोलनको उपलब्धिलाई संस्थागत गर्नको लागि व्यवहारिक रूपमा प्रतिबद्धता गर्नुपर्छ एउटा। दोस्रो कुरा के हो भने अहिले जो प्रकारको भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचारीहरूलाई संरक्षण जो सरकारले गरिरहेको छ, जो प्रकारको चाहिँ यो देशमा जो प्रकारको चाहिँ विभिन्न प्रकारका चाहिँ गलत गतिविधिहरू भइरहेका छन् यसलाई नियन्त्रण गर्नुपर्छ अनि राजनीतिक दललाई लगाइने प्रतिबन्धहरू खारेज गर्नुपर्छ। त्यसपछि आएर एउटा कम्युनिस्टहरूको बृहत् क्रान्तिकारी प्रविधि बोकेको क्रान्तिकारी कम्युनिस्ट शक्तिहरूसँग सहकार्य गर्न हिचकिचाउनु हुँदैन सरकारले। यी बुँदाहरू चाहिँ उहाँहरूको यो कम्युनिस्ट सरकारको यी सुधार्नुपर्ने विषयहरू हुन्।
सुधार्नको लागि काम। अब शिक्षामा चर्को मूल्य वृद्धि छ, शिक्षा होइन शुल्क वृद्धि छ, व्यापारीकरण तथा माफियाकरण चर्को छ, एनसेल काण्ड, सुन काण्ड, वाइडोडी काण्ड, बालुवाटारको जग्गा कृत्य काण्डदेखि विभिन्न काण्डहरू, केही काण्डै काण्ड बिचमा सरकार फँसेको छ। यी काण्डहरू जनतालाई चित्त बुझ्ने गरी टुङ्गिन सक्छ, टुङ्ग्याउन सक्छ सरकारले?
सरकारले यसको योभन्दा ठुला ठुला कामहरू गर्न सक्छ, किनभने सरकारसँग दुई तिहाई बहुमत छ अनि सरकारसँग सेना प्रहरी साथमा छ। अहिले पनि युद्ध पनि भएको छैन, द्वन्द्व पनि भएको छैन, आर्थिक हिसाबले पनि यो देशमा ठुलै सङ्कट पनि परेको छैन, नाकाबन्दी पनि भएको छैन। तर सरकारले नचाहेर मात्रै हो। सुनकाण्डको अपराधी को हो भन्ने सरकारलाई थाहा छ, स्वयं सरकारले संरक्षण गरिरहेको छ। बालुवाटारको जग्गा एक मिनटमा समाधान हुने विषय हो, यसलाई चाहिँ महिनौ दिन र घन्टौँ वर्षौँ पछि यिनीहरूले धकेलिरहेको छ। त्यसपछि आएर जो वाइबडी प्रकरणमा भएका भ्रष्टाचारीहरू को हुन् भन्ने कुरा जिउँदै मान्छेहरू यहीँ छन्, तिनीहरूलाई पनि त्यो प्रकारको चाहिँ संरक्षण गरिरहेका छन्। लगायतका विविध प्रकारको घटनाक्रमहरू हेर्दाखेरि सरकारले गर्न सक्छ, तर सरकारले गर्न नचाहेको अवस्था हो। यहाँ कुनै किसिमको सरकारले मैले सकिनँ भनेर कुनै किसिमको चाहिँ बहाना बनाउनु पर्ने कारण छैन। सरकारले बहाना बनाउँछ, कुन बेला बनाउँछ भने युद्ध भएको बेला बनाउँछ, आर्थिक मन्दी भएको बेला बनाउँछ, त्यसपछि आएर तपाईँको चाहिँ प्राकृतिक विपत्ति परेको बेला बनाउँछ र अन्तर्राष्ट्रिय स्तरमा प्रतिकूल भएको बेला बनाउँछ र अन्तर्राष्ट्रिय शक्तिले हस्तक्षेप गरिरहेको बेलामा त्यस्तो बहाना बनाउन सक्छ। त अहिले कुनै पनि हिसाबले बहाना बनाउने र उम्किने ठाउँ छैन। यो सरकारको लाचारीपन, यो सरकारको चाहिँ गैर जिम्मेवारी र कम्युनिस्टको नाम बेचेर प्रतिगामी काङ्ग्रेस र राप्रपालाई फाइदा हुने गतिविधि गरिरहेको छ।
जस्तो कम्युनिस्टको नाम बेचेर प्रतिगामी काम गरेको भन्दै गर्दाखेरि यहाँ आफै पनि पहिला अहिलेको सरकार सत्तारूढ दल जुन छ नेपाल कम्युनिस्ट पार्टी, त्यो तत्कालीन माओवादी हुँदा त्यही पार्टीमा यहाँ हुनुहुन्थ्यो र 2064 सालमा प्रत्यक्ष निर्वाचित पनि हुनुभयो हुम्लाबाट होइन त्यति बेला। र यहाँहरू अहिले वैचारिक लाइन छुटेर त्यो पार्टीबाट चाहिँ एकता प्रक्रिया नगरेर अलग भएपछि एउटा राजनीतिक रूपमा मात्रै आरोप लगाउनु भयो कि वस्तुगत रूपमा नै यहाँहरूले आरोप लगाउनु भएको?
अब पहिलो कुरा हामीले हेर्दाखेरि के हो भने यो सरकारको केवल सैद्धान्तिक मात्र कुराहरू होइन, व्यवहारिक कुराहरू पनि हामीले मात्र होइन, जनताले पनि बुझिरहेको कुराहरू हुन्। यो सरकार असफल भयो, मैले पहिले पनि भनेँ। जहाँसम्म अहिले पछिल्लो चरणमा हिजो माओवादी भइरहँदा र अहिले माओवादी र एमाले, पूर्व एमाले पूर्व माओवादीको बिचमा जो एकता भएर सरकार सञ्चालन गरिरहेको छ, यसलाई हेर्दाखेरि हामीलाई के लाग्छ भने कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा गयो, कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा गयो भन्ने कुराको निष्कर्ष हो हाम्रो। किन भन्दाखेरि नेकपाको सरकार छ, नेकपा ठुलो पार्टी छ, तर पनि नेकपाप्रति जनता स्वयं चाहिँ आक्रोशित अवस्थामा छ भने कम्युनिस्ट आन्दोलन स्वाभाविक रूपमा रक्षात्मक अवस्थामा छ। अर्को कुरा, सत्ताभन्दा बाहिर रहेका माओवादी शक्तिहरू र अन्य क्रान्तिकारी कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आइपुगेको छैन। एक ठाउँमा आउने नआइरहेको अवस्था, एकातिर माओवादी शक्तिहरू एक ठाउँमा नआइरहेको अवस्था, अर्कोतिर कम्युनिस्ट सरकारले कम्युनिस्ट विरोधी गतिविधिहरू बढाउँदै गइरहेको अवस्थामा कम्युनिस्ट आन्दोलन स्वतः रक्षामा छ। तसर्थ कम्युनिस्ट आन्दोलनलाई सुदृढ गरेर माओवादी आन्दोलन र विचारकै नेतृत्वमा माओवादीहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा मुख्य विषय हो। यसो हेर्दाखेरि अन्य क्रान्तिकारी कम्युनिस्टहरूलाई साथमा लिएर जानु हुँदैन भन्ने मान्यता होइन। माओवादीको विचार, नेतृत्व र सिद्धान्तले यो देश चलेको यो कुरा प्रष्टै छ। किनभने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, सामाजिक सांस्कृतिक सुधारका कुराहरू र देशमा एउटा जन प्रकारको चाहिँ अग्रगामी सुधार भयो, यी सबै माओवादीको then हो। माओवादीको नेतृत्वमा लाखौँ करोडौँ जनताको सहभागिता भएको स्थिति हो। यस कारणले अन्यथाको अरूको शक्तिको चाहिँ सहयोग छैन भन्ने होइन र निर्णायक सहयोग छैन भन्ने हो हाम्रो भनाइ।
भनेपछि अहिले कम्युनिस्टको सरकार रहँदै गर्दाखेरि माओवादीको जुन किसिमको भूमिका भन्नुभयो गणतन्त्र सम्मान र अहिलेको व्यवस्था सम्मानको लागि, अहिले सरकारले कम्युनिस्ट पार्टीको सरकारले राम्रो काम गर्दै नगर्दाखेरि जुन यहाँहरूको कम्युनिस्ट पार्टीहरूलाई फाइदा पुगिरहेको अवस्था हो, त्यसो भए राजनैतिक रूपमा मात्रै हेर्ने हो भने चाहिँ
राजनीतिक हिसाबले फाइदा हो, तर रणनीतिक हिसाबले हामीलाई घाटा भएको छ। किन भन्दाखेरि दुई तिहाईको कम्युनिस्ट सरकार बनेको यो नेपालको सन्दर्भमा पहिलो रेकर्ड हो।
पहिलो पटक हो यत्रो प्रकारको मेजोरिटी भएको, यत्रो स्थानीय निकायको सरकार हातमा आएको, प्रदेश सरकार हातमा आएको भनेको अत्यन्तै महत्त्वपूर्ण अवसर हो। यो अवसर गुमाउँदाखेरि राजनीतिक हिसाबमा हामी माओवादी शक्तिहरूलाई फाइदा हुन्छ, तर रणनीतिक हिसाबमा दक्षिणपन्थी र अवसर संशोधन दक्षिणपन्थी भनौँ न प्रतिगामी शक्तिहरूलाई फाइदा हुन्छ। त्यसो हुँदाखेरि हामीले के यहाँनिर प्रश्न भनिरहेका छौँ भने यहाँ अहिले जो प्रकारको सरकारमा जो उनीहरू बसेर जो प्रकारको चाहिँ जनविरोधी गतिविधि गरिरहेको छ, यसलाई छिटोभन्दा छिटो समाधान दिन सकेनौँ र निकास दिन सकेनौँ भने र माओवादी आन्दोलनलाई नेतृत्व गर्न सकेनौँ भने कम्युनिस्ट आन्दोलनलाई धक्का लाग्छ भन्ने
जस्तो यहाँले अहिले विप्लव नेतृत्वको नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी र मोहन वैद्य नेतृत्वको माओवादीसँग पनि कार्यगत एकता गरिरहनु भएको छ। यहाँहरू गोपाल किराँती नेतृत्वको छुट्टै नेकपा माओवादी केन्द्र छ, त्यो एमालेसँगको एकता प्रक्रिया नआएको छुट्टै नेताहरू त्यहाँ छन्।
नेकपा माओवादी पार्टी।
पार्टीको के छ सैद्धान्तिक कार्यदिशा चाहिँ के छ अहिले पार्टीको के लिनु भयो?
अब हाम्रो कार्यदिशा विद्रोह, सशस्त्र जनविद्रोह गरेर हामीले जाने मूल कार्यदिशा नै हो। त्यसलाई हामी त्यसको स्वरूप चाहिँ हामीले के गरेका छौँ भने सत्ता कब्जा गरेरै सशस्त्र बलबाट सर्वहारा अधिनायकत्व लागू गर्ने कुरा नै हो।
त्यसको स्वरूप चाहिँ के हुन्छ?
हामी सशस्त्र
त्यो भनेको 2052 सालमा जसरी माओवादी उदाएको थियो, जसरी माओवादीले काम गरेको थियो, रणनीति बनाएको थियो, त्यही अनुसार पुनः जाने भन्ने हो कि?
होइन, जनयुद्धको विधिबाट त हामीले सत्ता कब्जा गर्ने भनेकै छैनौँ। हामीले भनेका छौँ विद्रोहबाट गर्ने भनेका छौँ। विद्रोह गर्दाखेरि, अबको विद्रोह गर्दाखेरि कस्तो प्रकारको विद्रोह गर्ने भन्दाखेरि सुरुमा शान्तिपूर्ण विद्रोह हुन्छ, त्यसपछि शान्तिपूर्ण प्रक्रियाबाट हल भएन भने हिंसात्मक अथवा विद्रोहात्मक अवस्थामा सशस्त्र टाइपको हुन्छ र हामीले तत्काल कार्यनीतिलाई हामी के चुनावको उपयोग गर्ने नीति लियौँ। किनभने चुनावको उपयोग के को लागि, चुनाव आफैमा साध्य होइन, साधन हो, त्यसलाई प्रयोग गर्न जान्ने कुरा मात्रै हो। किनभने माओवादीको इतिहासमा पनि चुनावको प्रयोग गरेको र बहिष्कार गरेको इतिहास छ। जस्तै 52 सालभन्दा अगाडि 48 सालमा चुनावको उपयोग गऱ्यौँ, त्यो माओवादीलाई फाइदा भयो। त्यसपछि चुनाव बहिष्कार गऱ्यौँ, 56 सालमा पनि बहिष्कार गऱ्यौँ, त्यो माओवादीलाई फाइदा भयो, शक्तिलाई पनि घाटा भयो र तपाईँको चाहिँ यताको अर्को शक्तिलाई पनि घाटा भयो। त्यस कारणले गर्दाखेरि चुनाव उपयोग र बहिष्कार भन्ने कुराहरू समय सन्दर्भ अनुसार हामीले विश्लेषण गर्नुपर्छ र हामीले के लेखेका छौँ भने चुनाव उपयोग के को लागि भन्दाखेरि यो राजनीतिक हिसाबले क्रान्तिको आधार खडा गर्नुको लागि उपयोग गर्ने हो। हामीले
अबको 3 वर्ष 4 वर्षपछि निर्वाचन हुँदै गर्दाखेरि त्यो निर्वाचनमा यहाँहरू जानुहुन्छ कि हुँदैन?
यो आउने निर्वाचनमा हामी जान्छौँ। हामी आउने निर्वाचनमा किन जान्छौँ भन्दाखेरि निर्वाचन मार्फत वैधानिकताको आधार खडा गर्नको लागि हामी जान्छौँ र यसैमा संसदवादमा टेकेर पनि समाजवाद आउँदैन। हामी विद्रोह के को लागि गर्दैछौँ? समाजवादको लागि गर्दैछौँ, यसको अन्यथा होइन। विद्रोह के गर्दैछौँ भने समाजवादको लागि, समाजवादको पूर्वाधार तयार भएको छ।
संसदवादमा आत्मसमर्पण गर्नुहुन्छ फेरि पनि यहाँहरू?
होइन, संसदवादमा आत्मसमर्पण होइन, संसदवादलाई उपयोग गर्ने नीति अन्तर्गत जाने हो। किनभने रुसमा पनि
तर यहाँहरूले अहिले चाहिँ कार्यगत एकता गरेको वैद्य माओवादी र विप्लव माओवादी त त्यसमा नजालान् नि, होइन?
उहाँहरू जाने नजाने उहाँहरूको कुरा हो। पहिले त हाम्रो पार्टीको नीतिको कुरा म भन्दैछु। उहाँहरूसँग अहिले कार्यगत एकता गरेको विषय भनेको माओवाद उहाँहरू मान्नुहुन्छ, माओवादी आन्दोलनलाई उहाँहरूले रक्षा गर्न चाहनुभएको छ र माओवादी आन्दोलन नेतृत्व गर्न चाहिरहनु भएको छ। त्यस कारण हामी सहकार्य हो। जहाँसम्म चुनाव भनेको एउटा साधन हो, चुनावको बेलामा कसले चुनावमा उपयोग गर्ने या चुनाव बहिष्कार गर्ने भन्ने कुरा त सबै पार्टीले आफ्नो निर्णय गर्ला। चुनाव उपयोग गर्ने पार्टीहरूसँगको सहकार्य एउटा ढङ्गले जाने गरिन्छ, चुनाव बहिष्कार गर्ने पार्टीहरूसँगको छलफल एउटा ढङ्गले होला, त्यो बेलाको परिवेश त्यति बेला होला। तर हाम्रो मान्यता कहाँ हो भने रुसमा लेनिनले चुनाव उपयोग गरिरहँदा बलियो आधार खडा गरेर चुनाव उपयोग गरेको। हामी पनि के भन्छौँ भने 64 सालको चुनाव उपयोग गऱ्यौँ, जो प्रकारको विजय भयो त्यसको पछाडि ब्याकग्राउन्ड के थियो भने जनयुद्ध थियो। अहिले कमजोर ब्याकग्राउन्डमा चुनाव उपयोग गर्नु हामीलाई घाटा त छ, तर पनि रक्षात्मक अवस्थामा कम्युनिस्ट आन्दोलन आइरहेको अवस्थामा हामीले यो विकल्प बाहेक अरू देख्दैनौँ। र पछिल्लो चुनावमा आउँदा राजतन्त्र पक्षहरू हाबी हुने कि माओवादी पक्ष हाबी हुने भन्ने निर्णायक लडाइँ अब यो तपाईँको अहिले 69 सालमा होइन 85 सालमा त्यो निर्णायक आन्दोलन हुनेवाला छ। कसरी भन्दाखेरि अबको चुनावमा राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरहरू बराबरी अवस्थामा पुग्नेछ, बराबरी अवस्थामा पुग्नेछ। त्यसपछि अब राजतन्त्र पक्षधरहरू अगाडि बढ्ने या गणतन्त्र पक्षधरहरू अगाडि बढ्ने भन्ने कुराहरूको निक्योल हुन्छ। राजतन्त्र पक्षधरको नेतृत्व ज्ञानेन्द्रले जिम्मा लिन्छ र गणतन्त्र पक्षधरको नेतृत्व माओवादीले जिम्मा लिन्छ।
एमाले र काङ्ग्रेस भनेको हिजो राजतन्त्रको पनि पुच्छरै हो, माओवादीको पनि पुच्छरै हो। यसमा कुनै किसिमको उहाँहरूसँग चाहिँ नेतृत्व गर्ने क्षमतै छैन।
अहिले प्रचण्ड र ओलीमा चाहिँ के छ?
प्रचण्ड र ओलीमा अहिले चाहिँ तपाईँको उहाँहरूको जो प्रकारको चाहिँ अब यो सत्ता चलाउने गठबन्धन बाहेक अरू केही पनि होइन। उहाँहरूले गणतन्त्र रक्षा गर्न पनि सक्नुहुन्न अब, र उहाँहरूले राजतन्त्रलाई हटाउन पनि सक्नुहुन्न। र उहाँहरूको मान्यता के हो भने सरकार 2/3 बहुमतको सरकार यो 5 वर्ष कार्यकाल उनीहरूले मिलिजुली खाने यो मापदण्ड बाहेक अरू केही पनि होइन।
अब यहाँले कार्यकर्ता एकता गर्नुभएको प्रचण्ड, कार्यकर्ता एकता गर्नुभएको विप्लव माओवादी, वैद्य माओवादीसँगको पार्टी एकता चाहिँ हुन्छ कि हुँदैन? त्यतातिर
अब सकभर हामी एक वर्षभित्र गर्नुपर्छ भन्ने भनेका छौँ, किनभने कैयौँ कुराहरू नमिल्लान्, कैयौँ कुरा मिल्लान्। मिल्ने कुरा जतिमा हामीले एकता गर्ने हो, नमिल्ने कुराहरूमा चाहिँ नमिल्न सक्छ, त्यो अलग कुरा हो। हामी अझ के भन्छौँ भने पूर्व माओवादीभित्रका र पूर्व एमालेभित्रका मान्छेहरू, क्रान्तिकारी मान्छेहरूलाई पनि ल्याउनुपर्छ भन्ने मान्यता हो।
एकता प्रक्रियामा सामेल नभएकालाई ल्याउनुहुन्छ।
एकता प्रक्रियामा सहभागी हुने चाहनेहरूलाई पनि एकता प्रक्रियामा ल्याउने, यदि एकता प्रक्रियामा सहभागी हुन चाहँदैनन् भने पनि विभिन्न एजेन्डा विभिन्न मुद्दामा त उहाँहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ नि, किनभने उनीहरूभित्र इमान्दार शक्ति पनि छन्, राष्ट्रवादी शक्तिहरू पनि छन्। त मूल नेतृत्व पो बिग्रिए, केपी र प्रचण्डको त्यो चरित्र त हामीसँग अब मेल खाँदैन। उहाँहरूलाई ल्याएर नेता बनेर अब कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने कुरा होइन। र माओवादी पार्टीको र माओवादी आन्दोलनको नेतृत्वमा पूर्व माओवादीहरू र पूर्व एमालेहरूका कैयौँ क्रान्तिकारी शक्तिहरू हामी ल्याउनुपर्छ। जस्तै मजदुर किसान पार्टी छ, उसलाई पनि समेट्नुपर्छ। अब अरू पार्टीहरू छन्, अझ यति मात्रै होइन, 50% माओवादीहरू विदेशमा गएका छन्, किनभने माओवादी आन्दोलन धराशायी भयो। लाखौँ मान्छेहरू माओवादीलाई सहयोग गर्ने मान्छेहरू आज निष्क्रिय अवस्थामा छन्। यी सबैलाई समेटेर हामी जानुपर्छ भन्ने हाम्रो मान्यता।
अब विप्लव नेतृत्वको नेकपालाई जुन किसिमको प्रतिबन्ध लगाइएको छ अहिले, कार्यकर्ताहरू केही नेताहरू हिरासत जेलमा पनि छन् होइन, उसको माग उसको एजेन्डाको विषयमा चाहिँ यहाँहरूको धारणा के छ? अन्त्यमा प्रश्न पारिदिनुहोस् न, कसरी शान्तिपूर्ण रूपमा समाधान खोज्नु पर्ला अन्त्यमा?
उहाँहरूको विषयमा उहाँहरूसँग आधिकारिक रूपमा हाम्रो छलफल हुन पाइरहेको छैन। कार्यगत एकतासम्म छलफलमा यही नागरिकतासँग सम्बन्धित, राष्ट्रियतासँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित हो, भ्रष्टाचारसँग सम्बन्धित यो राष्ट्रिय जल्दाबल्दा विषयसँग सम्बन्धित विषयहरू उहाँहरूसँग हामी एउटा कार्यगत एकता गरेका छौँ।
यहाँहरूले पनि विभिन्न विज्ञप्ति पनि जारी गर्नुभएको छ, सँगै मिलेर बैठक बसेर छलफल गरेर
बाँकी उहाँहरूको मूल नीतिमा हाम्रो छलफल भएको छैन। र हाम्रो माग के हो भने सरकारले पनि गिरफ्तार परेका कार्यकर्तालाई रिहाई गरोस्, यातना नदियोस् र विभिन्न प्रकारको चाहिँ हत्कण्डा प्रयोग नगरोस्, दमन नगरोस् र प्रतिबन्ध फुकुवा गरोस् भन्ने, खारेज गरोस् भन्ने हाम्रो माग हो। र विप्लव माओवादीहरूलाई पनि हाम्रो के हो भने कतिपय सन्दर्भमा उहाँहरूको वार्ताको वातावरण पनि उहाँहरूबाट बनाउन आवश्यकै हुन्छ।
हिंसात्मक गतिविधि छ।
त्यो गर्दा पनि फरक पर्दैन, किनभने राजनीतिक पार्टीले वार्ता गर्न पनि जान्नुपर्छ र चुनाव गर्न पनि जान्नुपर्छ, युद्ध लड्न पनि जान्नुपर्छ, शान्तिपूर्ण अवस्थामा आउन पनि जान्नुपर्छ, हरेक कदम जानुपर्ने अवस्था भएको हुनाले सायद त्यो सन्दर्भमा उहाँहरूले गर्लान्, उहाँहरूको आफ्नो तयारी गर्दै हुनुहुन्छ होला, उहाँहरूलाई हामीले प्रेसर दिने कुरा पनि भएन। र हामी एउटा देश, जनता र वर्गको वैकल्पिक शक्तिको रूपमा उभिन खोजेको। हामीले केवल पार्टी खोलेर पद बाँडेर एउटा निश्चित पार्टीको पदको लागि हामी त्यही समयमा घुर्मीफिरी गर्ने होइन। हामीले देशको वैकल्पिक शक्तिको रूपमा उभिनु सक्नुपर्छ, देश, जनता र वर्गको भरोसाको केन्द्रबिन्दु बन्ने पार्टी बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यहाँहरूको गठबन्धनले अब वैशाख 27 गते सरकार विरुद्ध काठमाडौँमा संयुक्त रूपमा विरोध सभाको आयोजना गर्ने निर्णय गर्नुभएको छ। त्यो विरोध सभाको संरचना कस्तो हुन्छ, त्यसपछि यहाँहरूको पार्टीको चाहिँ सङ्गठन विस्तारका कामहरू के कस्ता छन्, योजनाहरू के कस्ता छन्?
अब हाम्रो 27 गतेको कार्यक्रम विरोध सभा कार्यक्रम हामी सबै पार्टीहरूले संयुक्त रूपमा त्यहाँ हामीले विरोध सभा गर्ने हुनाले हाम्रो चाहिँ अब शीर्ष नेतृत्वहरू त्यहाँ सहभागी हुनुहुन्छ। अनि त्यसपछि त्यसमा हामीले सरकारलाई विरोध गर्ने कुरा हो, सरकार विरुद्धमा विरोध गर्ने। त्यसपछिको कुराहरूमा हामी हाम्रो कार्यक्रम कसरी बढाउने भन्ने कुरामा पार्टीगत कार्यक्रम हाम्रो हाम्रो पोलिसीभित्र छ, नीतिभित्र छ। हामी असोज महिनासम्म हामीले कार्यक्रम बनाएका छौँ। पूर्व सभासद लगायतका कैयौँ जिम्मेवार नेताहरूको पार्टी प्रवेश कार्यक्रम हामी राख्दैछौँ। त्यसभन्दा पछि पनि थुप्रै कार्यकर्ताहरू, नेताहरू हाम्रो पार्टीमा प्रवेश हुने प्रक्रियामा हुनुहुन्छ। सङ्गठन विस्तार, राजनीतिक आन्दोलनका कामहरू, सङ्घर्ष कार्यक्रमहरू हामी अगाडि बढाउने कुरा हो। कतिपय कुराहरू कार्यगत हिसाबले अगाडि बढ्छ, कतिपय कुराहरू हाम्रो पार्टीगत हिसाबले अगाडि बढ्छ।
अन्तिममा अब यो अन्तर्वार्ता सुनेर बसिरहनुभएका दर्शकको लागि के भन्न, के सन्देश दिन चाहनुहुन्छ यहाँ?
अब हामी आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भने उहाँहरूको सहयोग र उहाँहरूको समर्थनका कारणले नेपालमा ठुला ठुला परिवर्तनहरू भए र उहाँहरूले जनयुद्धको बेलामा पनि आर्थिक, नैतिक, भौतिक समर्थनहरू गर्नुभयो। उहाँहरूको कलाशील प्रतिभालाई हामीले केन्द्रीकरण गर्नुपर्छ। अबको दिनहरूमा हामी देश, जनता र वर्गप्रति जवाबदेही र उत्तरदायित्व हुँदै हामीले चाहिँ उहाँहरूप्रतिको उहाँहरूका समस्याहरूलाई हामीले बुझेर सरकारको विरुद्धमा गर्नुपर्ने काम के हो, सरकारमा गइसकेपछि हामीले गर्नुपर्ने काम के हो भन्ने कुरामा जवाबदेही हुन्छ। र हाम्रो आदरणीय दर्शकहरूलाई पनि हाम्रो बुझाइ, हाम्रो आग्रह के हो भने अब सामाजिक परिवर्तनको सिलसिलामा माओवादी आन्दोलनलाई नेतृत्व गर्ने सन्दर्भमा माओवादी पार्टीलाई सहयोग समर्थन गर्नको लागि हामीले अनुरोध गर्छौँ। उहाँहरूको सहयोग समर्थनले हामीलाई ठुलो ऋणी बनाएको छ, अझै पनि सहयोग समर्थन खाँचो हामीले महसुस गरेका छौँ।
मकालु खबर ताजा, सुलभ र निष्पक्ष।